असुविधा होइन। हजुर, हजुर। मोटो मोटो पऱ्यो नि त म।
विभिन्न मण्डलीबाट आउनुभएको पास्टरबा, विश्वासी, साथै आदरणीय गाउँले सबैलाई जय मसीह अनि नमस्कार। हजुरहरूलाई याद छ, आज हामी यहाँ भेला भएको कारणहरू। हाम्रो अति आदरणीय वयोवृद्ध पास्टरबा, जसलाई हजुरहरूले राम्ररी चिन्नुहुन्छ, जान्नुहुन्छ, हाम्रो अति आदरणीय बुजुर्ग पास्टर हो। परिवारको सूत्रअनुसार 95 इयर्सको हुनुहुन्थ्यो। अनि हिजो बिहान 4 बजीतिर उहाँले आफ्नो परमेश्वरमा अनन्त महिमामा प्रवेश गर्नुभयो। अनि सबै माध्यमहरूबाट, मिडिया मार्फत हजुरहरूले सुन्नुभयो, हामीले पनि सुन्यौँ। हामी यहीँ छौँ र पनि हामीले पनि यो कुरा सुरुमा थाहा पाएनौँ। अनि हामी धेरै दुःखी छौँ। उहाँ अति आदरणीय हुनुहुन्थ्यो, प्रभुको जन हुनुहुन्थ्यो। र आज हामी यसरी उहाँको दाह संस्कार फ्युनरलमा भेला हुन पाउँदा हामी दुःखी भएका छौँ। र पनि यस दुःखको क्षणमा हामी यस परिवारलाई उहाँको दुःखमा साथ दिन, उहाँहरूको कष्टमा केही सान्त्वना दिन, हाम्रो आफ्नो प्रेजेन्स नै दिएर भए पनि उहाँको दुःखमा हामी साथ छौँ भन्नको लागि आजको यस दाह संस्कार अथवा फ्युनरल सर्भिसमा सरिक हुनुभएको लागि र यस परिवारमा हामी प्रभुको शान्ति बोल्दछौँ। प्रभुले भन्नुभएको छ, "मेरो शान्ति म तिमीहरूलाई दिन्छु। अनि संसारले दिने जस्तो शान्ति होइन, मैले दिने शान्ति चाहिँ अनन्तसम्म रहिरहने शान्ति, प्रभुको शान्ति यस घरमा रहिरहनेछ। हामी परमेश्वरको शान्ति यस घरमा हामी घोषणा गर्दछौँ। आउनुहोस्, हामी प्रार्थना गर्नुहुन्छ।
सर्वशक्तिमान, सर्वदयालु अनि सर्वज्ञानी परमेश्वर, तपाईँले आशिष दिनुहोस्। धन्यवाद परमेश्वर। आज तपाईँको वचनले भन्दछ, धार्मिक जनहरूको मृत्यु तपाईँ परमेश्वरको दृष्टिमा कति अनमोल छ भनेर आज भन्दछ बुबा। साँच्चै प्रभुमा जसरी उहाँले संसारमा आदर तपाईँलाई दिँदै आजको सम्पूर्ण सेवकाई अनि वचन सम्पूर्ण सेवकालाई परम प्रभु तपाईँको उपस्थितिमा समर्पण गर्दै, तपाईँकै हातमा समर्पण गर्दै, पिता, पुत्र अनि पवित्र आत्मा परमेश्वर तपाईँको अगुवाई माग्दै पिता हामी प्रार्थना गर्छौँ बाबु, तपाईँको पुत्र येशू ख्रीष्ट तपाईँको पवित्र नाममा, आमेन, आमेन।
जाँदैछु येशूसँग, येशू कहाँ। बारेमा उहाँले केही बायोग्राफी हामीलाई भनिदिनु हुनेछ।
जय मसीह। उपस्थित सबैजनालाई, विशेष गरिकन हामी शरीरमा छौँ अनि हामी रुन्छौँ, तर म मेरो परिवारलाई मलाई हेर्नुहोस् भनिकन भन्छु। परमेश्वरको पुजारीले हामीलाई नरौ भनिकन भन्नुभएको छ। हामी हाँस्नेछौँ, हामी रमाउनेछौँ, किनभने हामीलाई निश्चय छ परमेश्वर कहाँ जानुभएको छ। अनि म यो भन्न चाहन्छु, मेरो परिवार अनि समस्त उहाँको कोखबाट नजन्मे तापनि तपाईँहरू सबैजनालाई म यो भन्न चाहन्छु, मेरो कोपाले सधैँ हामीलाई बोल्ड भएर बस्न भन्नुभएको छ। म यो है मेरो परिवारलाई भन्न चाहन्छु अनि मेरो हँसिलो मुहार राखेर म यो भन्न चाहन्छु, मेरो परिवार तपाईँहरू समस्त बोल्ड भएर बस्नुहोस्। र मेरो कोपाको बारेमा भन्न पर्दा अथवा आदरणीय रेभरेन्डको बारेमा, स्वर्गीय रेभरेन्ड फिलेमन राईको बारेमा भन्न पर्दा धेरै लामो छ, मैले भन्नै पर्ने कुराहरू छ, हामीले धेरै छोट्याउन कोसिस गर्यौँ, तर म यो भन्न चाहन्छु, कृपया गरी तपाईँहरूले सुनिदिनुहोस्, किनभने उहाँको जीवन गवाई मिठो छ अनि उहाँको जीवन गवाई आशिषित छ, तपाईँले बुझ्नुभयो भने हुन्छ। यस प्रकार छ। स्वर्गीय रेभरेन्ड फिलेमन राईको जन्म 23 अप्रेल 1931मा मल्लीडाँडा निवासी स्वर्गीय माइतसिंह राई अनि स्वर्गीय मनरानी राईको काखमा जन्म भएको थियो। त्यसपछि उहाँको उमेर 24 वर्ष पुग्दा सिरुवानी निवासी स्वर्गीय रणबहादुर लिम्बू अनि स्वर्गीय मनरूपी लिम्बूको काखमा जन्मिएको एकमात्र छोरी सुश्री अति नै बोल्ड मेरो कोमा सरीमाया लिम्बू, जो 17 वर्ष मात्र पुगेकी कन्यासित विवाह भयो। अनि उहाँको कोखबाट कुल मिलाएर 8 भाइ छोराहरू अनि 5 बहिनी छोरीहरू उहाँको उमेर 43 वर्ष पुग्दा भइसकेको थियो। तर अभाग्यवश पीडा, दुःख, वेदना, शारीरिक यातना साथै विभिन्न रोगले सताएर करिब 6-7 जना परिवारको सदस्यहरू मृत्युलाई अँगाल्न पुगे। त्यही वेदना असहनीय भएको कारण सिरुवानीबाट सरुवा गरेर रानीपुल सरमसा पूर्व सिक्किममा बसोबासो गर्न पुगे। यातना र वेदना भने केही पनि कम भएको थिएन। त्यहाँ पनि एक छोरा र एक छोरीको मृत्यु भएर छोड्यो। स्वर्गीय रेभरेन्ड फिलेमन राई, जसलाई धनबहादुर राई भनी चिनिन्थ्यो, जो एक भयङ्कर तान्त्रिक ओझा, माता साथै भुइँफुटुवा झाँक्री पनि थिए। अरूहरूलाई तन्त्र मन्त्र गरी रोगहरूबाट जाति बनाउँथे।
तर आफ्नै छोराछोरीहरूलाई भने मृत्युबाट बचाउन असफल बने। जीवनमा तितो अनुभव गरिरहेका यही व्यक्ति सत्यको गहिरो खोजीमा हिँडिरहेका थिए। भिन्न भिन्नै प्रश्न हृदयमा बोकी सोध्दै थिए अनि भन्न लागे, सत्य ईश्वर चाहिँ को हो भनेर आफ्नो मन्दिरभित्र पूजा गर्दा गर्दै देवी देवताहरूलाई सोध्ने गर्थे। आफ्नै पनि गानो गोलाले सताएका र श्रीमती पनि छाडे रोगद्वारा पीडित थिए। आफ्नो रोगहरू पनि न त आफैले न त कसै धामी झाँक्रीले निको पार्न सके। एक रात अचानक सपना दर्शन ईश्वरबाट प्राप्त गरी एकजना हिउँ जस्तै सेतो सफेद धार्मिक वस्त्र लगाएका ईश्वरीय व्यक्तिसँग भेट भयो। उहाँले देब्रे हातले आफ्नो मुहार छोपेका थिए अनि दाहिने हातले उहाँको दाहिने हातलाई पक्रेर उहाँलाई भन्नुभयो, तैँले खोजेको ईश्वर म येशू प्रभु हुँ। तैँले मलाई पछ्या र मैले दिएको जीवनको पानी मानिसहरूलाई तेरो साइली औलाले उनीहरूको जिब्रोमा चटाइदे र तिनीहरूले अनन्त जीवन पाउनेछौ भनी भन्नुभयो। यदि तैँले मलाई पछ्याइनस् भने अबको 3 महिनामा तँ मर्नेछस् भनी भन्नुभयो। आज मेरो भेट तँसँग भएको 3 पल्ट भयो, अब उपरान्त म तँलाई भेट्न आउने छैन। रहँदा बस्दा समय बित्दै गयो र 20 दिसम्बर 1978 सालमा हिमालयन क्रुसेड सिङताम चर्चमा प्रभु येशूलाई आफ्नो जीवनको प्रभु र मुक्तिदाता भनी ग्रहण गरे। करिब एक वर्ष रानीपुल सरमसाबाट वाहनबाट धाएर सिङताममा सङ्गति गरे। तर जब समय आयो उपवासको, उहाँले करिब 80 दिन उपवास बसेर परमेश्वरमा अर्जी चढाए र परमेश्वरले उनको अर्जीको उत्तर दिनुभयो। दार्जिलिङको कुनै एउटा बाइबल कलेजमा कुनै एक जवानबाट परमेश्वर अगमबानीद्वारा 19 वर्षीय जीवन श्री स्टेफन सुब्बालाई रानीपुल सरमसामा जा भनी अगमबानी भयो र श्री स्टेफन सुब्बा रानीपुल आएर एउटा सानो कोठाबाट परमेश्वरको चर्च स्थापना स्वर्गीय रेभरेन्ड फिलेमन राईबाट भयो, सुरु भयो, जो आज रानीपुल बेथानी चर्चले परिचित छ। उहाँको सेवकाईको यात्रा यसरी सुरु भयो, जब एक दिन घरेलु सङ्गतिमा परमेश्वरको वचन लिएर फुल गस्पल पेन्टिकोस्टल चर्चबाट स्वर्गीय जयपाल राई उपस्थित थिए। त्यस बेला रेभरेन्ड फिलेमन राई नुहाउन भनी सेती खोलाको दहमा पुगेका थिए। वातावरण बेलुकीको करिब 3 बजेको थियो। नुहाई मात्र के सकेको थियो। उहाँ कहाँ छर्लङ्ग एउटा आकाशबाट ईश्वरवाणी भयो, नेहेमिया, फेरि नेहेमिया, नेहेमियाको पुस्तक खोल। उनले सोच्न लागे, रुम्तेकका लामाहरूले भूत आत्मा चलाउँदो रहेछ र ती भूत आत्मा बोल्दो रहेछ। त्यसै बीच उहाँका आत्मामा यसरी बोल्छ, नेहेमिया, त्यो बाइबलको पुस्तक नेहेमिया खोल। हतार हतार बाइबल पल्टाउन लाग्दा नेहेमियाको पुस्तक भेट नभेट्दै पानीको ठुलो थोपा बाइबलमा झर्छ र हतार हतार एउटा सुकेको पातले नेहेमियाको पुस्तकमा चिन्ह लगाई घरतिर प्रस्थान भए। साँझको सेवकाई सुरु भयो। कोरस सिद्धियो, स्वर्गीय जयपालबाट परमेश्वरको वचनको सुरु भयो। अनि कता वचन मात्र पुगेको के थियो, उहाँ धुरु धुरु रुन लागे र भन्न लागे, आजको वचन कसको लागि हो? मैले अर्कै लिएर आएका थिएँ। परमेश्वर पवित्र आत्मा भन्नुहुन्छ मलाई, नेहेमियाको पुस्तक खोल। जस्तो उहाँले वचन सुरु गर्नुभयो, पवित्र आत्मा आगो झैँ स्वर्गीय फिलेमन राई माथि झरी खसी अभिषेक गरेको आफ्नै आँखाले पास्टर जयपालले देख्नुभयो। यसरी उहाँको पास्टर अभिषेक भयो। केही वर्षपछि परमप्रभु आफैले म अब तँलाई यहाँ राख्दिनँ, तर पश्चिम दिशातिर लानेछु भन्दै आफ्नो औलाले देखाउँदै भन्नुभयो, तैँले भाँचेको एउटा बल्छीको टुक्रा पनि म यहाँ छाड्ने छैन। यति मात्र भनी के सकेका थिए, दुई स्वर्गीयदूत सरमसामा आएर बल्छीको टुक्रा पनि बटुल्न लागे र एउटा जहाजमा भरी कसी समस्त मानिसहरू लगायत एक बगाल स्वर्गदूतहरू भजन गाउँदै साथै माइकल दूत जो जहाजका कप्तान थिए, स्वर्गीय रेभरेन्ड फिलेमन राईलाई कप्तान दूतको काखमा राखी गान भजन गाउँदै यस सिरुवानी जग्गातिर प्रस्थान भयो। यो हो उहाँले दिनुभएको परमेश्वरको सपना दर्शन।
जस्तो उहाँ यहाँ आउनुभयो, परमेश्वरले उनलाई बर्मेक दलेपतिर लैजानुभयो र त्यहाँ स्वर्गीय एल्कना रिजाल र स्वर्गीय नतान सुब्बासँग सङ्गतिमा जोडी त्यहाँ जग्गामा एउटा चर्चको स्थापना भयो, जो आज एजी चर्च नाउँले परिचित छ। र आज श्री रेभरेन्ड एज्रा रिजालबाट लगभग 54 भन्दा ज्यादै घरहरूले परमेश्वरको महिमा गरिरहेको छ। उहाँको नेतृत्वमा पवित्र आत्माद्वारा कार्यरत छन्। केही समयपछि परमेश्वरले सिरवानीमा उहाँको सुसमाचार गर्न र चर्चलाई स्थापना गर्नका निम्ति ल्याउनुभयो। सन् 1982मा केवल आफ्नै मात्र परिवारबाट आइपिसी चर्चको सुरुवात भयो। रेभरेन्ड फिलेमन ज्यूको ठोस कुराले भन्न पर्दा जब उनले येशू मसीहलाई आफ्नो जीवनको मुक्तिदाता भनी विश्वास गर्नुभयो, लगभग एक महिनामा नै प्रभु येशू स्वयंले उनलाई सपना दर्शनमा यर्दन नदीमा बप्तिस्मा दिई आफ्नै वस्त्र खोलेर उहाँलाई पहिराइदिनु भयो र भन्न लागे, अब उपरान्त अरू कुनै वस्त्र तैँले नलगाउनु। येशूले ओढाइदिएको वस्त्र साह्रै चम्किलो थियो भनी रेभरेन्ड फिलेमन राई भन्छन्। उनको आयुको विषयमा यसरी भन्छन्, सपनामा प्रभु येशू आई उनलाई भन्नुभयो, त 70 वर्ष बाँच्छु भनी थिइस्, तर तेरो आयु भने 43 वर्ष र 3 महिना मात्र छ। यसै वाद विवादमा उनले भने, म तपाईँलाई पछ्याउँछु भनी जब उनले राजा हिजकियालाई परमेश्वरले उनको पश्चाताप र मुक्तिमा 15 वर्ष आयुदान थपिदिनुभयो। जब स्वर्गीय रेभरेन्ड राई फिलेमन राईले परमेश्वरको वचन सुने र परमेश्वरलाई रिझ्याउँदै भन्न लागे, मलाई हिजकिया राजाले भन्दा बेसी 15 गुणा 3 45 वर्ष दिनुपर्छ भनी मागे र परमेश्वर महामहिमद्वारा उनको माग पुरा गरी अझै 1 वर्ष थपेर 45 46 वर्षको आयुदान बढाइदिनु भयो। यसैबीच 1983 आइपिसी चर्च सिरवानी र आइपिसी ब्याङ्क चर्च खामदुङको स्थापना बने। दिन नजिक आयो, समय निकट भयो। आफ्नो स्वदेश फर्कनलाई उनले परमेश्वरले पवित्र वचन आधारित सपना दर्शनहरू प्राप्त हुन लागे। उहाँले भन्नुभयो, मेरो समय पुरा हुँदैछ, मेरो ईश्वरीय कामबाट परमेश्वरले मलाई अवकाश प्राप्त अथवा रिटायर्ड गर्नुभयो र भन्नुभयो, र तैँले बाँड्नुपर्ने मेरो पवित्र वचन प्रकाशको पुस्तक 8 पन्ना बाँकी रहेको छ। जस्तो प्रकाशको पुस्तक सिद्धियो, परमेश्वरले कोरिन्थीको पत्र र आमोसको पुस्तकलाई दर्शाउनुभयो, जो केवल 8 दिनलाई दर्शाउँछ। परमेश्वरको घर फर्किने समय शरीर शिथिल भएको कारण अस्पताल सोचेग्याङमा करिब 10 दिनसम्म भर्ना हुन पुगे, तर त्यस बीचमा पनि परमेश्वरको सुसमाचारको धावा पनि बन्द भएन। उहाँले आफ्नो जीवन पर्यन्त पवित्र वचनमा लागि परे र सत्यलाई सधैँ भने र असत्यलाई असत्यै भने, कालोलाई कालै भने, सेतोलाई सेतै भने। केही महिना अगाडि सिकिस्त अवस्थामा र अस्वस्थ अस्वास्थ्यमा पनि उहाँ भन्नुहुन्थ्यो, मैले मेरो प्रभुमा दौड सिधाएको छु, मेरो काम पुरा भइसक्यो र मैले यर्दन पारीको महिमित देशमा मेरो सुन्दर घर बनेको छ। म पुगेँ र देखेँ र एक दिन म त्यहाँ जानुपर्छ भनी रहनुहुन्थ्यो। र यसरी बुधबारको बिहानै समय करिब 4:30 बजी आफ्नो एकमात्र अनि अति प्रिय श्रीमती इभा राई, जसलाई सरीमाया राई, 3 छोरा, 2 छोरी, 1 बुहारी, 4 नातिनीहरू, समस्त दुई मण्डली नाता गोता छरछिमेकी गाउँले आफन्त दुई अति प्रिय ज्वाइँ, सम्पूर्ण शाखा सन्तान कुटुम्बहरू, अति आदरणीय पादरी गुरुजनहरू, भाइ बन्धुहरू आफूमा भएको समस्त भौतिक थोकहरूलाई छोडी आफ्ना बुवाको अनन्त शान्तिको देश निज घरतर्फ फर्कनुभयो। यो थियो पूजनीय आदरणीय सम्माननीय स्वर्गीय रेभरेन्ड फिलेमन राईको संक्षिप्त जीवन कहानी। धन्यवाद।
हामीले